अब म यहाँ
त्योभन्दा पनि कुरा
संविधानभन्दा माथिका कुरा त यो कसरी कार्यान्वयन हुन्छ?
अरू एकछिन,
सर
अहिलेको आन्दोलन त
अब
कुरा कहाँनिर छ भन्दा
संविधानभन्दा बाहेकका कुरा पनि छन्, स्थानीय तहमा बस्दिनँ भन्ने कुरा
एकैछिन।
हामी
पनि छ नि त।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रसफायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा आन्दोलनहरू धेरै भइरहेछन्, तर यो भिडमा हामीले हिँड्यौँ भने देशमा शिक्षकहरूको आन्दोलनले निर्णायक रूप लिन सकिरहेको छैन। आन्दोलन वर्षौँ पछि योभन्दा अगाडि पनि भयो, अहिले पनि भइरहेको छ। अब यो अगाडि पनि आन्दोलनै गर्नुपर्ने हो त गुरुहरूले? देशभरका शिक्षकहरू अहिले शिक्षकज्यूहरू आन्दोलित छन्। किन उहाँहरूको मुद्दामा सरकार गम्भीर छैन? पछिल्लो समयमा उहाँहरूले आफ्ना मागहरू तेर्स्याउँदै अहिले रोडमा उत्रिसक्नु भएको छ, नाचगान गरिराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ, विभिन्न तरिकाले आफ्नो कला प्रदर्शन रोडमा गरिराख्नु भएको छ। मलाई लाग्छ यो रङ्गे नाच सरकारले हेरिरहँदा सरकार लज्जित पनि हुनुपर्ने हो। एउटा सेटायरिकल्ली भन्ने हो भनेदेखि सरकारलाई तिमीहरूले देशको भविष्य निर्माण गर्ने प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, हामीले तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्यायौँ, तर हामी शिक्षकहरू आज पीडित छौँ, तपाईँहरूले किन सुन्दैनौ? टेबलसम्म किन कुरा पुग्दैन? किन कार्यान्वयन हुँदैन? आज यही विषयमा हामी गम्भीर रूपले बहस गर्न गइरहेका छौँ। दुईजना व्यक्तित्व हुनुहुन्छ, सुरेन्द्र प्रकाश जैसी, उहाँ शिक्षक आन्दोलनका अगुवा, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर, र त्यसै गरी हामीसँग श्यामकाजी खत्री हुनुहुन्छ, उहाँ उपाध्यक्ष नेकपा एमाले युवा विद्यार्थी जिल्ला कमिटी, सँगसँगै अहिले सरकारको आवाज पनि हुनुहुन्छ र सेकेन्ड लार्जेस्ट पार्टी उहाँकै दलकै अध्यक्ष केपी शर्मा ओलीज्यू त प्रधानमन्त्री हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, र आन्दोलन पटक पटक गर्दा गर्दा थाकिसक्नु भएन?
हामी आन्दोलनको यो अन्तिम चरणमा छौँ। धेरै आन्दोलन गऱ्यौँ, धेरै आन्दोलनबाट धेरै सिकाइहरू पनि भए, धेरै कुराहरू भोग्यौँ पनि र हाम्रो नेपालको शैक्षिक आन्दोलनलाई हेर्दै जाने हो भने 2075मा 51 बुँदे सम्झौता भएको छ नेपाल सरकारसँग, 2078 सालमा 31 बुँदे सम्झौता भएको छ र त्यसपछि 2080 साल असोज 5 गते 6 बुँदे सम्झौता भएको छ र त्यही आन्दोलनलाई निरन्तरता दिँदै 2000 असोज 12 गते पनि नेपाल सरकारसँग सम्झौता भएको छ।
सम्झौता पटक पटक भयो होइन, तर कार्यान्वयन भएन।
सम्झौता कार्यान्वयनको कुरालाई लिने हो भने सम्झौतामा हामीले विश्वास गऱ्यौँ, यो सरकारसँग, सरकारप्रति विश्वास गऱ्यौँ, हाम्रो अभिभावक हो भनेर सम्झ्यौँ, तर सत्ता सञ्चालकहरू यी पेसागत आन्दोलनलाई बोझ सम्झनु हुँदो रहेछ र निषेध गर्न खोज्नुहुन्छ।
एकछिन, तपाईँले यो अन्तिम आन्दोलन भन्नुभयो होइन, यसलाई कुन रूपमा लिने? चेतावनी, ठाडो चेतावनी भन्नु मिल्यो?
चेतावनी नै भन्नु पर्यो नि। हामी के उद्देश्यका साथ
भनेपछि त्यसपछि कस्तो हिंसात्मक रूप लिन्छ, भयावह आउँछ, या एउटा किसिमको भनौँ न त्यो अन्तिम भनेपछि के के हो त खास तयारी होला नि?
होइन होइन, हामी समाजको सचेत नागरिक हौँ। हाम्रा आन्दोलनहरू संयमित हुन्छन्, धैर्यशील हुन्छन् र हामी सरकारलाई हामी आवाजबाट, हाम्रा कलमहरूबाट हामी सरकारलाई चाहिँ खबरदारी गर्छौँ। सरकार हाम्रो अभिभावक हो, हाम्रा आवाजहरूलाई सरकारले सुनेर सम्बोधन गर्छ भन्ने अन्तिम विश्वास पनि त्यही हो। फेरि
ओके, पटक पटक आन्दोलन हुन्छ, गुरुहरूका माग सुनवाई हुन सक्दैनन् यो देशमा, लज्जाको विषय हो कि होइन?
होइन, खास गरी अहिले गुरुहरूको माग सुनवाई भएको छैन र नेकपा एमाले
श्यामकाजीजी? छैन नि, त्यसैले कन्टिन्यू आन्दोलन भइरहेछ। तपाईँलाई थाहा छ, योभन्दा अगाडि 58 64 गणतन्त्र आइसकेपछि पनि
किन नहुनु? अझ तपाईँलाई म तथ्याङ्क नै भन्न चाहन्छु। जब गुरुहरूले शिक्षक महासङ्घले 2080 सालमा आन्दोलन गर्नुभयो, 2080 साल भदौ 27 गते त नेपाल सरकारले विधेयक त संसदमा पेश गरेको छ नि, छैन र? त्यही विधेयकमा तपाईँले हेर्नुभयो भने 152 जनाभन्दा बढी माननीयहरूले त संशोधन प्रस्ताव हाल्नु भएको छ, जसमा तपाईँले आज पनि हेर्नुभयो भने 1752वटा दफाहरूमा त परिवर्तन गर्नु पर्यो भनेर संशोधन प्रस्ताव टेबल भएको छ नि त। त्यति मात्र होइन, संसदले सैद्धान्तिक बहस सकेर, छलफल सकेर आफ्नो शिक्षा समितिमा पुगेर, गम्भीर मात्रै होइन, यो त हाम्रो संसदमा चलिरहेको छ नि प्रोसेस।
ओके, होइन, सरकार गम्भीर छ होइन, माग पुरा होइन, सरकार गम्भीर छ, तर कार्यान्वयनको पक्षमा सरकार अगाडि बढ्न चाहँदैन
त्यति भन्न पनि मिल्दैन, किनभने नेपाल सरकारले जब सम्मानित संसदमा विधेयक टेबल गरिसकेपछि त यो त संसदको अधिकार क्षेत्रभित्र भयो नि त।
भने हतार गर्नुभयो उहाँहरूले आन्दोलन गर्न।
म हतार पनि भन्दिनँ, ध्यान आकर्षण गर्नु त ठिक छ, तर उहाँले भनेको म आन्दोलनमा आएर आजै विधेयक लिएर जान्छु, आजै ऐन भन्ने त होइन नि त। यो त संसदको प्रक्रिया छ, त्यहाँबाट राष्ट्रिय सभामा जान्छ।
अन्तिम चेतावनी आइसकेको छ, अन्तिम चेतावनी आइसक्यो, म एकछिन आउँछु।
होइन, गुरुहरूकोबाट चेतावनी त आउनै मिल्दैन नि।
अब एकछिन गुरु होइन होइन, आज यहाँ हुनुहुन्छ, बोल्ने हुनुभएको छ, आज टाटो हुनुभएको छ, राजनीतिको एउटा सचेत नागरिक बन्नु भएको छ, त्यो गुरुहरूको कारणले अपमान चाहिँ गर्न मिल्दैन है श्यामकाई सर।
अहिले तपाईँलाई अझ एउटा कुरा भन्छु, अझ म तपाईँलाई अर्को एउटा कुरा स्पष्ट पार्छु, होइन अझ म हजुरलाई एउटा कुरा भन्छु नि त। अहिलेको समस्या भनेकै गुरुहरूले चेतावनी र यो शिक्षक महासङ्घले राजनीति गरेर बिग्रे त हो नि, न त यो त सबै पार लाग्ने कुरै छैन त यसमा त।
होइन, ख्याल नलिनुहोस् एकछिन, म एकैछिन अब यहाँ सुरेन्द्रज्यू तपाईँले अलिकति यो आन्दोलनका मुख्य मुद्दाहरू के हुन् त, कहाँनिर सरकार गम्भीर हुन, हामी अब मुद्दामा जाउँ।
हामी 2075 सालदेखि आजका दिनसम्म पनि सडकमै छौँ।
सडकमा हेर्नुहोस्।
सरकारसँग पटक पटक वार्ता र सहमति भएका छन्, सम्झौताहरू भएका छन् र 2080 असोज 5 गते र 12 गते हुने सम्झौताहरूमा हस्ताक्षर गर्दा 2080 को हिउँदे अधिवेशनबाट शिक्षा ऐन पारित गर्छौँ भनेर उहाँबाट आश्वासन दिनुभएको थियो, मौखिक सम्झौता भएको थियो। र यही कुरालाई अझ वैधानिक ढङ्गले अगाडि बढ्दा नेपालको संविधान 2072 जारी हुँदा नेपालमा भएका सबै ऐन कानुनहरू 3 वर्षभित्र संशोधन अथवा परिमार्जन हुनेछन् भन्ने व्यवस्था छ नि। यो सरकारले त संविधानको बरखिलाफ गरेको जस्तो हामीलाई महसुस भएको छ। हामी सचेत गराउँदैछौँ
अनि शिक्षा ऐन टेबल भइसक्यो, हतार गर्नुभयो
होइन, उहाँहरू जहिले पनि होइन सत्तामा कुनै विघ्न बाधा नहोस् र पेसाकर्मीहरूका आन्दोलनलाई उहाँहरूले बोझ सम्झिनुहुन्छ र उहाँहरू चैनको निन्द्रा सुतिरहन पाइयोस् भन्ने चाहनुहुन्छ।
भन्नुभयो नि त,
हाम्रा पीडाहरू हामीसँग छन्।
के छन् पीडाहरू खोलिदिनुहोस् त।
कुनै पनि शिक्षक कर्मचारीहरूको स्थायित्व सुरक्षा छैन। शिक्षामा जुन गुणस्तरीय सुधार हुनुपर्ने हो ती कुराहरूको अभाव छ। शिक्षाप्रतिको लगानी प्रत्येक वर्ष आउने बजेटहरूमा घट्दो क्रममा छ र यससँगै पेसागत वृत्ति विकासका कुराहरूमा समस्या आएको छ र विभेद, पेसाकर्मीहरू बिचमै विभेद ल्याइएको छ। तापनि अहिले हाम्रो जुन आन्दोलन छ, नेपालका सबै पेसाकर्मीहरू, ट्रेड युनियनिस्टहरू, उहाँहरू चाहिँ हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाइरहनु भएको छ, साथ दिनुभएको छ।
अब एकछिन सुरुमा जाउँ। करारमा रहेका शिक्षकहरू अहिले पनि करारमै बसिराख्नुपर्ने स्थितिको सिर्जना छ, उनीहरूको भविष्य सुनिश्चित भएन, स्थायित्व भएन त्यहाँ, होइन?
त्यही स्थायित्वको कुरा म गर्दैछु। राहत शिक्षकहरू हुनुहुन्छ हामीसँग, त्यो सङ्ख्या 40,000को हजारभन्दा बढी, अझ बढी।
ओके, 40,000 छ भनेपछि 40,000 भन्दा बढी शिक्षकहरूलाई सरकारले यो देशका अलिकति सिनियर लिडरसिपहरूले चाहिँ विदेश जाओस् भन्न चाहन्छ होइन यहाँ, अब किनभने उनीहरूलाई फ्युचरको कुरा भएन नि त, अलिक सेक्योर भएन त, त्यही भन्नु खोज्नु भयो।
बिल्कुलै
जवाब दिनुहोस्, एकछिन पछि आउँछु पोइन्ट।
बिल्कुलै
होइन, सरले भनेको कुरामा के सहमत छु भने पहिला त हामीले यो विषयलाई होइन यो विषय त तपाईँले पहिलो कुरो त यसको होइन, यो देखिने एउटा भएको अर्को छ क्या।
गुरुहरूलाई बाहिर जानुहोस्, हामी यहाँ जे पनि गर्न पाऊँ।
पहिला हामीले ठेट कुरा के बुझ्नुपर्छ भने शिक्षा ऐन नआओस् भनेर त कसैको छैन। राजनीतिक दलले 2080 सालमै सबैका सहमति भएर आएका छन्, त्यहाँमाथि नेकपा एमाले त यसको अगुवाई नै गरेको छ। सरकारमा अहिले प्रधानमन्त्री र शिक्षा मन्त्री भएको हुनाले यसको दायित्व पनि हाम्रो हो
अनि शिक्षा ऐन टेबल भइसक्यो भनेर पटक पटक त्यो 2-3 वर्षमा सल्भ हुनुपर्ने हो नि।
भयो मात्रै होइन नि। अस्ति 80को भएको त अहिले त कति भएको छ र? एक वर्ष तपाईँ छलफलमै संशोधन प्रस्तावै धेरै आएको छ त, 1782 आएको छ। अहिले त भर्खर छलफलको विषयमा 150वटा मात्रै दफाबार छलफल भएको छ। हामीले भनेको के हो भने गुरुहरूको कुरालाई सम्बोधन हुन्छ, तर उहाँले भनेको जस्तो आजै भोलि नै त हुँदैन नि त। संसदभित्र बहस भएको कुरा त संसदकै अधिकार क्षेत्रभित्र छ नि त। अहिले सरकारको नियन्त्रणमा यो विधेयक छ त? छैन नि त। यो विधेयक टेबल भएको छ, यो शिक्षा समितिमा गएको छ, शिक्षा समितिले पनि छलफल गरेर उपसमितिमा टेबल भएको विषय हो।
अनि बढुवाको विषयमा पनि स्वतः बढुवा हुनुपर्ने व्यवस्था लागू हुनुपर्ने हो नि, होइन सर?
अब अहिले चाहिँ खास गरी होइन, राजनीतिक होइन, खास गरी यसमा चाहिँ दुई तिनवटा कुराले गर्दा अहिले कार्यान्वयन नभएको कारण चाहिँ बुझ्नुपर्छ क्या।
यसमा पनि राजनीतिकरण भयो। यदि यो नीति आयो भने हाम्रो गरी खाने बाटो बन्द हुन्छ भन्ने तपाईँ चिन्ता।
होइन, नीति मात्रै होइन, पहिला यसरी बुझ्नु न हजुरले,
अब म यहाँ
त्योभन्दा पनि कुरा एक
संविधानभन्दा माथिका कुरा त यो कसरी कार्यान्वयन हुन्छ?
अरू एकछिन,
सर,
अहिलेको आन्दोलन त
अब
कुरा कहाँनिर छ भन्दा
संविधानभन्दा बाहेकका कुरा पनि छन्, स्थानीय तहमा बस्दिनँ भन्ने कुरा
एकैछिन
हामी के भन्छौँ भन्दा हामी यो संसद कुरालाई सरले जोड्नु भएको छ।
पनि छ नि त।
त्यो संसदभन्दा पनि नेपाल सरकारको मन्त्री परिषदले गरेर कार्यान्वयन गर्न सकिने तमाम कुराहरूमा पनि सरकारले ध्यान दिइराखेको छैन।
हलो अड्काउनु भयो उहाँहरूले।
होइन, ऐन भन्ने बित्तिकै क्याबिनेटको निर्णय भएर संसदमा पेश हुने हो। तपाईँले जहाँ पनि हेर्नुभयो भने जहाँबाट उत्पत्ति भयो, जस्तै मानौँ यहाँ प्रतिनिधि सभाले तपाईँले पास गरे पनि त फेरि राष्ट्रिय सभामा त जानुपर्छ।
होइन,
राष्ट्रिय सभाले पास गरेपछि जहाँबाट विधेयक उत्पत्ति भयो तीबाट पास भएर राष्ट्रपतिकोमा प्रमाणीकरण गएपछि पो ऐन हुन्छ विधेयक त। पहिला त हामीले कानुनी प्रक्रिया त बुझ्नु पर्दैन त। हामी यो सस्तो लोकप्रियताका निम्ति
ए भनेपछि गुरुहरूले कानुनी प्रक्रिया बुझेनन्। ओके, त एकैछिन गुरुहरू भन्नाले तपाईँ प्रक्रियामा जानु भएन, तपाईँले प्रक्रिया मिचेर छिटो फास्ट ट्र्याकबाट हामीलाई अधिकार चाहियो भन्ने।
नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउनका लागि र 62-63 को आन्दोलनमा नेपाली शिक्षकहरूको पनि कुनै कम योगदान रहेको छैन।
ओके, ओ यो कुरा नबिर्सिनुहोस् श्यामकाजी सर।
होइन बिर्सेका छौँ, तर यति चाहिँ हामीले चाहिँ यति पनि बुझ्नुपर्छ कि 4 लाख सरहरूको आफ्नो हितका कुरा गर्दा गर्दै 70 लाख विद्यार्थीको पनि त भविष्यमाथि खेलबाड त गर्नु हुँदैन नि त।
होइन तपाईँ बिर्सिनु भयो, नेताजीहरू बिर्सिनु भयो अहिले। ओके, खेलबाड भयो।
सरहरूको खेलबाड मात्रै होइन, अहिलेको आन्दोलन त उहाँहरू 4 चोटि नेपाल सरकारले वार्तामा डाक्दा पनि किन जानु भएन?
होइन, बात होइन,
शिक्षा मन्त्रालयले प्रधानमन्त्री स्वयंले भन्दा पनि वार्ताबाट भाग्ने, 20 गतेबाट आन्दोलन सुरु भएको 25 गतेबाट फेरि उग्र रूपमा आम हडताल गर्छौँ भनेर भन्नुपर्ने कारण के छ?
ए ओके, विद्यार्थी
जबकि शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्नुपर्ने गुरुहरूको दायित्व होइन
सरकारले अहिलेसम्म वार्तामा बोलाएकै छैन।
एकैछिन, अब शैक्षिक होइन एकैछिन, एजुकेसनल जो क्यालेन्डर छ नि, क्यालेन्डर त्यो त कार्यान्वयन हुनु पर्यो, हुबहु।
सरकारले अहिलेसम्म वार्तामा बोलाएकै छैन। हजुर,
भनेपछि गुरुज्यूहरू पनि कहीँ न कहीँ चुक्नुभयो भन्ने उहाँको आरोप लाग्यो।
हामी सुन्नु,
हो, आफ्नो अधिकार खोज्दा अर्काको अधिकार त हरण हुनु भएन नि त।
यसलाई चाहिँ किनभने तपाईँ आफै पनि एउटा विद्यालय भनेको पवित्र स्थल हो जहाँबाट विद्यार्थीको भविष्य निर्माण हुन्छ। मैले अघि पनि सुरुमै स्टार्टिङमै भने यो देशको प्रधानमन्त्री, मन्त्री जुनसुकै ओहदाका व्यक्तित्वहरू हुन्छ, गुरुज्यूले राम्रो शिक्षा दिएरै त्यहाँसम्म पुग्या हुन् होइन। तर अहिले शैक्षिक क्यालेन्डर प्रपरली कार्यान्वयन भएन भन्ने गुनासो आयो, के हो?
गुणस्तरीय शिक्षा हाम्रो आवश्यकता हो।
हो हजुर,
गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय लगानी हुनपर्छ र त्यसमा हामी सचेत छौँ र विद्यार्थीहरूको भविष्यलाई नै ध्यान दिएर शैक्षिक सत्र 2080 को क्यालेन्डर समाप्त भएको छ। अब हामी के भन्दैछौँ भन्दा गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय लगानी हुनुपर्छ र त्यसमा चाहिँ राज्य जिम्मेवार हुनुपर्छ कि पर्दैन? विद्यालयको भौतिक संरचना एउटा शिक्षकले तयार पार्ने हो या राज्यले लगानी गर्नुपर्छ? हाम्रा कम्प्युटर ल्याबहरू हेरौँ, सामुदायिक विद्यालयका पुस्तकालयहरू हेरौँ, सामुदायिक विद्यालयमा अन्य लगानीका शैक्षिक सामग्री व्यवस्थापनका कुराहरूलाई हेर्ने हो भने राज्य त हामी यो आन्दोलनको ठाउँबाट भन्दै गर्दा राज्य गैर जिम्मेवार बन्दैछ भनेर पनि भन्छौँ।
ओके, राज्य गैर जिम्मेदार बन्यो।
होइन, पहिलो कुरो त राज्य भनेकै 3 तहको छ। पहिला सङ्घीय सरकार, प्रदेश र स्थानीय तह। यो शिक्षा भन्ने कुरा अहिले माध्यमिक शिक्षा स्थानीय तहको अधिकारभित्र छ। तपाईँले यस संविधानको अनुसूची 8 हेर्नुभयो भने छ। सरहरूको मेन एजेन्डा के हो भने उहाँ स्थानीय तहको अन्डरमा बस्दिनँ भन्नुहुन्छ, जुन संविधानभन्दा बाहेकको कुरा हो, त्यो संविधान संशोधन त कहीँ कुरा हुँदैन।
ए एकैछिन म रोकिहालेँ। स्थानीय त अहिले पछिल्लो समयमा जसरी तपाईँले भन्नुभयो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय होइन, अब यो स्थानीय सरकारबाट मोनिटरिङ हुनुपर्ने अहिलेको वडा अध्यक्ष, त्यहाँका मेयरज्यूहरूलाई चाहिँ अधिकार त दिइएको छ कि दिइएको छैन सर?
हामी उहाँहरूप्रति सम्मान गर्छौँ, उहाँहरू जनप्रतिनिधि हो, हाम्रो पनि अभिभावक हो, हामी उहाँहरूलाई सरकार नै मान्छौँ। यहाँ सरले ल्याउनु भएको हजुर
प्रब्लम कहाँनिर? ओके हजुर, प्रब्लम कहाँनिर देखियो ठ्याक्कै?
जो स्थानीय तहको जुन अधिकारको माध्यमिक तहसम्मको शिक्षाको कुरा ल्याउनु भयो, अनुसूची 8 मा शिक्षालाई स्थानीय तह अन्तर्गत राखिएको छ।
ओके,
तर हामी त्यही अनुसूची 8लाई विश्लेषण गऱ्यौँ भने त्यो अनुसूची 8 अन्तर्गत शिक्षकको नियुक्ति कसले गर्छ? लोकसेवा आयोगको सिफारिसमा हुन्छ नि। लोकसेवा आयोग स्थानीय तह अन्तर्गत छ त? छैन नि। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको नतिजा कसले प्रकाशन गर्छ? त्यो लोकसेवा यो शिक्षक सेवा आयोगले नै गर्छ नि। र भने आधा पाटोहरू सङ्घीय राज्यले हेर्ने र अनि जिम्मा चाहिँ स्थानीय तहलाई लगाएर सङ्घीय राज्य चाहिँ सरकार चाहिँ पन्छिन खोजेको जस्तो हामी ठान्छौँ। कारण म तपाईँलाई भन्छु, स्थानीय तह एकैछिन म थोरै कुराहरू थपेँ।
भनेपछि पूर्ण अधिकार दिइएको छैन।
स्थानीय तह भनेको एउटा सानो युनिट हो। त्यहाँ आवश्यक त्यो त्यहाँको माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थापन गर्न सक्ने स्रोत साधन त्यहाँ छ कि छैन त, त्यसको मूल्याङ्कन हुन जरुरी छ। जस्तै अहिले पालिका तहमा, नगरपालिका तहमा, महानगरपालिका तहमा, उपमहानगरपालिका तहमा र गाउँपालिका तहमा पालिका शिक्षक अथवा नगर शिक्षक, अनुदान शिक्षक भनेर चाहिँ नियुक्त गरिँदैछ। उनीहरूको पेसागत स्थायित्व र पेसागत वृत्ति विकासको कुरामा अहिलेसम्म कुनै पनि पालिकाले बोल्न सकेका छैन।
कुनै ठोस योजना रणनीति छैन, नियुक्ति गरियो तर ओके यो
छैन छैन। नियुक्ति गरियो, थोरै अनुदान दिइयो, त्यो खालि यो खाजा खाने टाइपको, कनिका छर्ने टाइपको, त्योभन्दा एक्स्ट्रा कुनै सेवा सुविधा। जस्तै पालिकाबाट नियुक्त शिक्षकहरूको का लागि उनीहरूको वृत्ति विकासका लागि कुनै पनि योजना तय भएको छैन।
ओके। जसो श्यामजी तपाईँ राम्रोसँग सुन्नुभयो, नोटिस गर्नुभयो होइन, स्थानीय सरकारलाई अहिले पनि गुनासो छ पछिल्लो समयमा प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीज्यूहरू त झन् राजधानीमा आएर गुहार माग्ने तपाईँलाई थाहै छ चलन होइन। पछिल्लो समयमा हामीलाई पूर्ण रूपले अधिकार दिइएन हो।
होइन, अझ तपाईँलाई
स्थानीय स्तरलाई मजबुत बलियो अलि अधिकार सम्पन्न बनाउने गरी हामीले अहिले पनि ठोस कदम चाल्न सकेका छैनौँ।
होइन, खास गरी मैले तपाईँलाई पहिलो यो विषय तपाईँले उठान गरिरहँदा हामीले क्लियर हुनुपर्ने, हामीले बुझ्नुपर्ने, दर्शकले बुझ्नुपर्ने कुरा चाहिँ यो कहाँ अड्केको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ पहिला।
ओके, कहाँ अड्क्यो भन्नुहोस्।
पहिलो कुरा शिक्षक महासङ्घले अहिले आन्दोलन घोषणा गर्यो 2000 यो यही हाम्रो चैतको 20 गतेबाट गर्यो।
गर्यो।
सरकारले चारचोटि वार्तामा आफ्नो मन्त्रालय मार्फत निम्ता गर्यो। सो अहिले प्रधानमन्त्रीले स्वयंले आएर पनि भन्नुभयो, कार्यवाहक प्रधानमन्त्री त्यतिखेर निमित्त प्रधानमन्त्री तथा उप प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, आउनु गर्नुभयो, जानु भएन। खास अहिलेको समस्या 3-4वटा बुँदामा हामीले हेर्नुपर्छ।
ओके
पहिलो कुरो उहाँहरू अनुसूची 8 अन्तर्गत बस्दिन, स्थानीय तह अन्तर्गत बस्दिन भन्नुभएको छ, जुन यो सरकारले गर्न सक्दैन। दोस्रो कुरा यो ऐन, यो आन्दोलन न, यो ऐन नभइकन आन्दोलन टुङ्गिँदैन भन्नुहुन्छ, जुन म यो सम्भावनै देख्दिनँ तत्काल, किनभने यसको 3 महिना 4 महिना टाइम लाग्ने देख्छु।
ओके
चौथो कुरा उहाँले जसको राहतको कुरा गरिराख्नु भएको छ, उहाँले 2080 सालकै आन्दोलनमा उहाँले सम्झौता के गर्नुभएको थियो भने उमेर 40 वर्षको सम्म हुन पाउनुपर्ने, उसलाई मात्रै आन्तरिक मूल्याङ्कनबाट स्थायी गर्नुपर्ने, यदि त्यति गर्दा पनि उहाँहरू उत्तीर्ण हुनु भएन, पास हुनु भएन भने उहाँलाई गोल्डन ह्यान्डसेकको कुरा ल्याउनु पर्ने भन्ने कुरा गर्नुभएको थियो, जुन राज्यले अहिले तत्काल धान्ने आर्थिक अवस्था म देख्दिनँ। त्योभन्दा बाहेक अर्को कुरा यो शिक्षा विधेयक जुन आयो, शिक्षा विधेयकमा विधेयकले के भन्यो भने शिक्षकहरूको महासङ्घ चाहिँ हुने तर छुट्टै ट्रेड युनियन हुन पाउँदैन, किनभने शिक्षक भनेको यो विद्यालयसँग जोडिएको, शैक्षिक गुणस्तरसँग जोडिएको हुनाले त्यहाँ राजनीति गर्न मिल्दैन भन्ने यो विधेयक आएको छ। त्यो विधेयकमा पनि अहिले सरहरूको त गुनासो छ, किनभने उहाँहरूले के भन्नुभएको छ भने दलगत ट्रेड युनियन हुनुपर्छ भन्नुभएको छ, जो एउटा कुरा। अर्को कुरा चाहिँ अहिले मेन आन्दोलनमा उठेको कुरा त शिक्षकले आफ्नो कुरा मात्रै गर्यो, शैक्षिक गुणस्तरको कुरा त गरेन नि। संविधानले परिकल्पना गरेको स्थानीय तह जुन हामीले अधिकार दिएको छ त्यसलाई त हामीले नजरअन्दाज गर्न मिल्दैन। अहिले भर्खर सङ्घीयता सुरुवात भएको छ, सङ्घीयताको कार्यान्वयन भएकै 5-10 वर्षमै यो व्यवस्था भएन, हामीलाई त यहाँभन्दा माथि चाहियो भन्ने कुरा चाहिँ अहिले एक दुईवटा पालिकाको काम कारबाहीलाई हेरेर समग्र भन्न मिल्दैन, किनभने यो धेरै पछाडिसम्म सोचेर ल्याएको चिज हो। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के पनि छ भने अहिलेको शिक्षक आन्दोलन चाहिँ यो राज्यलाई कमजोर बनाउने र यो सरकारप्रति नियोजित तरिकाले परिचालन हेर्ने किसिमले ल्याएको छ।
होइन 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 होइन, यो कुरामा हामी
अहिले किन ल्याएको छ भने वार्तामा नबसिकन शिक्षक राज्यको आउनु है सर,
ओके सुरेन्द्र
पटक्कै सहमत छैनौँ।
शिक्षक राज्यको अङ्ग हो कि होइन? तपाईँ भन्नुहोस्, विद्यालय राज्यको अङ्ग हो कि होइन?
श्यामकाजीजी एकदम गम्भीर, एकैछिन श्यामकाजीजी तपाईँले गम्भीर प्रश्न उठाउनुभयो।
राज्यको अङ्गले राज्यसँग वार्ता गर्ने हो कि
होइन होइन,
एउटा एमाले एउटा नेकपा एमालेको तपाईँ जिम्मेवार नेता पनि हुन्छ, युवा नेता होइन, तपाईँले गम्भीर कुरा उठाउनुभयो।
आन्दोलन गरेर धम्काउने हो? हडताल भने धम्काउन मिल्छ? हजुर हो।
यसलाई कुनै अदृश्य शक्तिबाट परिचालित गरेर
यसको प्रमाण चाहिँ म के भन्छु भने प्रतिपक्षी दलको नेता प्रचण्डले आजभन्दा 3 दिन अगाडि यो आन्दोलन चाहिँ टुङ्ग्याउनु हुँदैन भनेर प्रचण्डले भने, जबकि 2080 सालमा प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो नि त,
दृश्य ए ओके प्रचण्ड के यसमा यसको जवाब
कुरा त्यो होइन,
उहाँले कार्यान्वयन,
सुरेन्द्र उहाँले
एउटा
उहाँले सम्झौता गरेको कुरा कार्यान्वयन गर्ने उहाँको दायित्व होइन।
भनेको कुरा नोटिस गर्नुभयो नि तपाईँले।
बिल्कुल
जति पनि तपाईँहरूका मुद्दा छन् त्यो सरकारलाई असफल बनाउन, सरकारले धान्न नसक्ने स्थिति, अहिलेको आर्थिक अवस्थाले निकै जर्जर अवस्था छ, गम्भीर अवस्थामा छौँ हामी, सङ्कटग्रस्त अवस्थामा छौँ। यो नसकिने मुद्दाहरू अहिले नै ल्याउनु भयो भन्नुभएको छ। जुन कुरालाई नोटिस गर्नुभएको छ त्यो
होइन होइन, उहाँले जुन कुरा के भन्नुभएको छ भन्दा विपक्षी दलको नेताले बोलेका कुराहरूलाई उहाँले मेन चाहिँ नोटिस गर्नुभएको छ।
हजुर ओके
म यसमा के भन्छु भन्दा यहाँ ट्रेड युनियनिस्टहरू छन्, शिक्षकका पेसागत संस्थाका मा आबद्ध भएर पेसागत संस्थाको आबद्धता शिक्षक महासङ्घसँग छ र महासङ्घको नेतृत्वमा यो शिक्षक आन्दोलन भइराखेको छ, कर्मचारी आन्दोलन भइराखेको छ।
भनेपछि प्रचण्डज्यूको नेतृत्वबाट होइन, होइन उहाँ ब्रह्म हुनुहुन्छ त्यसो भए
प्रचण्डजीको नेतृत्वबाट होइन। एउटा कुरा म उहाँलाई के पनि
भ्रम होइन, प्रचण्डले
तपाईँ
भन्न चाहन्छु भन्दा, सुन्नुहोस् न, म एउटा कुरा, अर्को कुरा के पनि भन्छु
मिडियामा बोलेको 3 दिन अगाडि अझै पनि हेर्नुभयो भने उहाँले यो आन्दोलन रोकिनु हुँदैन, यो
होइन,
भन्दा, अर्को कुरा के हो भन्दा, यता
सरकारको विरुद्धमा परिचालन हुनुपर्छ भन्ने आह्वान गर्नुभयो होइन।
एकैछिन उहाँ ब्रह्म हुनुहुन्छ होइन
सुन्नु,
भ्रम होइन, यथार्थ त्यही हो, न त किन वार्ता गर्नुहुन्न त?
वैचारिक आस्था, वैचारिक सामिप्यता कसैसँग पनि हुनसक्छ। नेपाल बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको देशका पेसाकर्मी हौँ हामी।
भनेपछि फर इक्जाम्पल लागि प्रचण्डज्यू अहिले सरकारमा हुनुभएको भए, प्रधानमन्त्री हुनुभएको भए ओलीज्यूको पनि त्यही तरिकाको भूमिका रहन्थ्यो प्रतिपक्षीबाट होइन, दोस्रो शक्तिलाई पनि सहयोग गर्न मिल्छ।
त्यो हुन्थ्यो। त्यसैले मैले सुरुमै के भने
होइन,
तर जनताको
भन्दा
हाम्रो त के छ भने राजनीतिक दलले कहिले पनि रङ
आवाज एकछिन, अब
सत्तासीनहरू,
फेर्नु हुँदैन।
एकैछिन भनेपछि
म के भन्छु भन्दा
शिक्षक जस्तो मर्यादित पेसालाई यो राजनीतिकरण गर्नु हुँदैन।
तपाईँले के के प्रमाण, के तपाईँसँग के के एभिडेन्स छ, के एभिडेन्स
उहाँहरूको माग जायज ऐन ल्याउनुपर्छ भने ल्याउनुपर्छ।
सत्तासीनहरू जहिले पनि पेसागत आन्दोलनहरूलाई बोझको रूपमा लिन्छन्।
छ जसले कारणले प्रचण्डले यो आन्दोलन लिड गरिरहेका छन्?
हो, उहाँले उहाँ त प्रचण्ड भनेको त रङ फेर्ने व्यक्ति हो नि त।
तपाईँले भन्नुभयो त्यो कन्ट्रोभर्सी कुरा। एकछिन, प्रचण्ड होइन, प्रचण्ड
ऊ जहाँ जे बोल्छन्, जहाँ समस्या हुन्छ त्यही बोल्छन् ऊ।
ओके, पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, कुनै बेला तपाईँले उहाँलाई अध्यक्ष पनि मान्नु भएको व्यक्तित्व हो होइन, एमालेको अध्यक्ष पनि हो नि होइन, होइन एमाले र माओवादी केन्द्र एउटैमा थिए त्यो बेला होइन।
हो हजुर, नेकपा हुँदा, एमालेको होइन, नेकपा हुँदा, नेकपा कालीनमा। हजुर,
मैले भन्नु खोजेँ प्रचण्डले नेतृत्व गरेको यो आन्दोलनमा राजनीतिकरण भयो भन्न खोज्नुभयो तपाईँले।
होइन, यो चाहिँ पेसागत आफ्नो हकहितका निम्ति ठिक थियो, यहाँ चाहिँ राजनीतिक घुस हो। किनभने राज्यको निकाय त यो गुरुहरूको सङ्गठन पनि हो नि त शिक्षक महासङ्घ, उहाँ वार्ता गर्न जानुपर्छ कि पर्दैन?
एकैछिन, अब एकैछिन गुरुज्यू, तपाईँ उहाँले भन्नु सिधै सिधै भन्न खोज्नुभयो प्रचण्डज्यूबाट यो मोनिटरिङ आन्दोलन चाहिँ।
यो गलत कुरा हो।
अब यसलाई चिरिदिनुहोस्, किनभने एउटा सरकारमा छ हुनुहुन्छ उहाँहरू होइन, सरकारले के दबाउन खोजेको त शिक्षक गुरुहरूलाई के हो?
मैले सुरुमै के भने भन्दा सत्तासीनहरू, सत्तामा रहेकाहरूले पेसागत आन्दोलनलाई बोझको रूपमा लिन्छन्।
हजुर,
उनीहरू ती पेसागत आन्दोलनहरूलाई निषेध गर्न खोज्छन्,
निषेध किन गर्न खोज्छन् सर?
हैन?
एकछिन यो कारण चाहिँ जान्नु।
कारण के छ भन्दा उहाँहरू चैनको निद्रामा सुत्न पाउनुहुन्न।
हजुर, ओके।
आन्दोलनहरू निरन्तर अगाडि बढिरहन्छन् र पेसागत आन्दोलनहरू कहिल्यै पनि रोक्दैनन्। नेपालकै हकमा जस्तै केही दिन अगाडि मात्रै तपाईँको निजामती कर्मचारीहरू, स्थानीय तहको निजामती कर्मचारीहरू, अन्य ट्रेड युनियनिस्टहरू सबै आन्दोलनमा छन्, हैन? सबैलाई आफ्नै तरिकाले सम्बोधन गरेर राज्यले पठायो नि। हामी त के भनिराखेका छौँ भने शिक्षा ऐन ल्याउनुहोस्, यो शिक्षक ऐन भनेका छैनौँ हामीले। हामीले भनेका छौँ शिक्षा ऐन ल्याउनुहोस् र त्यो ऐनबाट हामीलाई शासित गर्नुहोस् भनेका छौँ हामीले। अनि हामीलाई कुनै राजनीतिक दलसँग आक्षेप लगाएर कसैसँग जोडेर यो भन्नु चाहिँ म त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। किन भन्दा माओवादी, मैले अघि नै भने, वैचारिक सामिप्यता कसैसँग हुनसक्छ, हैन? यहाँ माओवादीको विचारसँग नजिक भएका साथीहरू पनि आन्दोलनमा हुनुहुन्छ, एमालेसँग नजिक भएका शिक्षक साथीहरू पनि हुनुहुन्छ।
अनि तपाईँले भनेको जस्तो होइन, तपाईँले भनेअनुसारै शिक्षा ऐन जो छ त्यो टेबल भइसकेको छ, यसलाई चाहिँ अब टुङ्गोमा पुर्याउन विभिन्न दलहरू छन्, तपाईँलाई थाहा छ संसदमा धेरै दलहरू छन्, सबैको चाहिँ त्यहाँ टेबलमा टक होला, एउटा किसिमको बहसको विषय बन्ला। अझै यो टुङ्गोमा पुर्याउन त 3-4 महिनै लाग्छ भन्नुभयो, 3-4 महिनैसम्म जान्छ त आन्दोलन।
हामी 3-4 महिनाभन्दा धेरै पहिलेदेखि नै सरकारलाई सजग गराइराखेका छौँ।
ए ओके, यो टु बी कन्टिन्यू जान्छ।
हामी माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छौँ। माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छौँ र सडक आन्दोलनमा त हामी चैत 20 गते मात्रै आएको, आज 9 दिन मात्रै भयो। हामी राजनीतिक दलको कार्यालयमा गएर धरना दिएका छौँ, शिक्षा विभागमा गएर अनसन बसेका छौँ, पालिकामा ध्यानाकर्षण पत्र बुझाएका छौँ, जिल्ला तहमा ध्यानाकर्षण पत्र बुझाएका छौँ। प्रत्येक प्रदेश सरकारको मुख्यमन्त्री र सामाजिक विकास मन्त्रालयमा गएर ध्यानाकर्षण गरेका छौँ। हाम्रो कुराहरू सुनवाई हुँदैन।
ओके, सुन्नु,
अब यसमा होइन, पहिलो कुरो त यसले के बुझ्नु पर्यो भने राज्यले नै पहिलो प्राथमिकता राखेर शिक्षा विधेयकलाई अगाडि बढाइराखेको छ।
अब सडक आन्दोलनभन्दा अर्को कुनै बाटो रहेन, जसका कारणले हामी चाहिँ यहाँ आउनु परेको।
ओके,
त्यति मात्रै, पहिला उहाँहरूले कसरी टुङ्ग्याउने भन्ने कुरा चाहिँ कुन उद्देश्यबाट आएको छ भन्ने चाहिँ हेर्नुपर्छ। उहाँहरूले के भन्नुहुन्छ भने विशेष अधिवेशन बोलाउनुपर्छ। अहिले हिउँदे अधिवेशन अन्त्य भएको छ, बर्खे अधिवेशन अब 10-15 दिनपछि वैशाख 15 सम्म त बोलाइसक्नुपर्ने छ, हो कि होइन? त्यसपछि छलफल भएर टुङ्ग्याउने भनेर त अहिले सम्मानीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ, शिक्षा मन्त्रीले भनिराख्नु भएको छ।
यो संसदको सबै दलहरूले अहिले त नेकपा एमाले नेतृत्व गरेको छ सरकारमा, पहिलो राजनीतिक दल नेपाली काङ्ग्रेस यसको सहकार्य छ, यो त सजिलै पास हुनेछ नि।
तपाईँलाई थाहा छ गुरु
तर उहाँले अर्को कुरा पनि भनिराख्नु भएको छ, उहाँलाई तत्काल अध्यादेश भए पनि चाहिन्छ जुन भनिराख्नु भएको छ।
होइन शिक्षकज्यूहरूले भनिसक्नु भएको छ
हामीले भनेको कुरा उहाँसँग यति डिबेट हो कि तत्काल चाहिँ आजको भोलि हुने त होइन नि त, यो त संसदबाट पास हुन समय त लाग्छ, कानुन बन्ने त आफ्नै निश्चित प्रक्रिया छ नि त, लोकतन्त्रमा आफ्नै कार्यविधि छ नि त, त्यति समय त उहाँले कुरिदिनु पर्यो नि त। उहाँले भने जस्तो 2 वर्ष 3 वर्ष चाहिँ हुन सक्दैन। म यहीँबाट आग्रह गर्न सक्छु, आग्रह गर्न चाहन्छु, नेपाल सरकारले त्यो गर्दा पनि गर्दैन, यो नेकपा एमाले त्यसको पक्षमा पनि छैन हो।
होइन, विद्यार्थीहरूको पनि भविष्यको कुरा छ यहाँ।
अनि उहाँको कुरा चाहिँ म यति नै डिबेट राख्न चाहन्छु कि हामी विद्यार्थीको भविष्य 70 लाख मान्छेको भविष्य त तलमाथि पार्न पाइँदैन नि त, यो त कानुनी कुरा हो।
मैले भन्छ विद्यार्थीहरूको भविष्यको कुरा पनि जोडिएको छ। उहाँहरू कन्टिन्यू गरियो भने के हुन्छ होला भन्नुहोस् त?
लोकतन्त्रमा त कानुन बन्ने आफ्नै विधि र प्रक्रिया छ नि, यो त आफ्नै विधि प्रक्रियाबाट जान्छ नि त,
तपाईँलाई थाहा छ होइन, टु बी कन्टिन्यू जान्छ भनिसक्नुभयो उहाँले। अब विद्यार्थीहरूको भविष्य के हुन्छ?
होइन? हो, हाम्रो आपत्ति यही हो। यदि उहाँको पदीय मर्यादामा मात्रै रहेर साँच्चीकै शिक्षाको हक हितका निम्ति मात्रै लड्नुहुन्छ भने त सबै दलले सहमति गरेको होइन। यसमा कुन चाहिँ पार्टीको यसमा विमति छ त? छैन नि। जब उहाँहरूले म आन्दोलन रोक्छु, गैर आन्दोलन कन्टिन्यू गर्छु, मलाई शैक्षिक क्यालेन्डरको मतलब छैन, 70 लाख विद्यार्थीको भविष्यमाथि मतलब छैन, रिजल्ट रोक्छु भनिसकेपछि यो हामीले यो शङ्का गर्ने ठाउँ छ कि छैन त? गुरुहरूप्रति, शिक्षक महासङ्घप्रति हामीले शङ्का गर्नुपर्ने ठाउँ छैन।
रिजल्ट रोकिन्छ? रिजल्ट एकछिन मैले गुरुज्यूलाई पनि सोधेँ, रिजल्ट रोकिन्छ त?
कहाँबाट परिचालित छ त यो नेतृत्व?
अब जस्तो यदि आन्दोलन त्यो आएको छ धम्की भने
शिक्षक महासङ्घले 25 गतेदेखि आम हडतालको घोषणा गरेको छ।
हामी प्रश्नपत्र चेकै गर्दैनौँ भन्नुभएको छ। ओके हो,
हामी शिक्षक ऐनको कुरा गरिराखेका छैनौँ, हामी शिक्षा ऐनको कुरा गरिराखेका छौँ। यहाँनिर सबैले बुझ्न जरुरी छ।
भनेपछि उहाँहरू बुझ्नु भएन यो कुरा।
सुन्नु, प्रत्येक स्थानीय पालिकाहरूबाट अहिले चाहिँ हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता छ। आज उहाँकै पार्टीको नेकपा एमालेको माननीय सांसद माधव सापकोटाजीले आन्दोलनमै आएर तपाईँहरूको माग समयमै समाधान हुनुपर्छ भनेर ऐक्यबद्धता जनाएर जानुभएको छ। अहिले आधा घन्टा पनि टाइम भएको छैन भने अनि सस्तो लोकप्रियताका लागि जे पनि भनिदिने होइन।
भन्दैन। ओके
अनि कसै हाम्रो पीडा त हामीसँग थाहा छ नि बाबा, हामी जिम्मेवार भएकै कारणले शैक्षिक सत्रको क्यालेन्डरलाई हामीले समापन गरेर नयाँ शैक्षिक सत्रको क्यालेन्डरको तयारी गर्ने बेलामा हामीलाई यहाँ अल्झाइएको छ। हामी छिटो घर जान चाहन्छौँ, हामीलाई निकास दिनु पर्यो। हामीलाई चाहिएको कुरा यो राज्यले चाह्यो भने के गर्न सक्दैन।
सक्छ मजाले। अब किन
होइन, पहिलो कुरो चाहिँ अझै पनि म आदरणीय
सुन्नु, म 2075 सालको
एकछिन 2075 एकैछिन तपाईँले 2075को कुरा उठाउनु भयो, त्यो टुङ्ग्याएर म तपाईँ कहाँ आउँछु
गुरुलाई भन्छु कि कानुनी प्रक्रिया पहिला त बुझ्नु त पर्यो नि त।
2075 सालमा सम्झौता हुँदा एउटा दलको प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा दलको शिक्षा मन्त्री हुनुहुन्थ्यो।
श्यामजी। ओके
2078को सम्झौता हुँदा एउटा दलको प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा दलको शिक्षा मन्त्री हुनुहुन्थ्यो। 2080को सम्झौता हुँदा एउटा दलको प्रधानमन्त्री र एउटा दलको शिक्षा मन्त्री हुनुहुन्थ्यो। नेपालका सबैभन्दा ठुला राजनीतिक दलका नेतृत्वदायी भूमिकामा बसेका मान्छेहरूले यो देशको शासन सत्ता सञ्चालन गरिराख्नु भएको थियो। उहाँहरूको सरकारमा सँग शिक्षक महासङ्घले सम्झौता गरेको किन भएन? 2075 सालको सम्झौता हुँदा हालकै प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष श्रद्धेय माननीय केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। उहाँले त्यो आफूले गरेको हस्ताक्षरलाई उहाँले कार्यान्वयन गर्छु भनेर प्रतिबद्ध अहिले आओस् न। अहिलेसम्म नेपाल शिक्षक महासङ्घसँग वार्ताको कुरा छैन।
पछि वार्ता र
संवाद र छलफलका लागि हिजो चाहिँ हाम्रो अध्यक्षज्यूको मेलमा चाहिँ खबर आएको छ, आज 4 बजे आन्दोलन कार्यक्रम समापन भइसकेपछि हाम्रो संयोजक, आन्दोलन परिचालन समितिको संयोजक शिक्षक नेता नानुमाया पराजुलीको नेतृत्वमा 4 सदस्यीय टोली संवाद र छलफलका लागि जाने भन्ने कुरा भएको छ। आज जानुहुन्छ र यदि वार्ताको वातावरण बन्यो भने
यो संवाद र छलफल त धेरै पटक भयो नि सर।
यो 20 गते यताको मैले लेटेस्ट कुरा गरिराखेको मैले।
अहिले त कामै भएको छ नि, अहिले काम भएको छैन त। तपाईँ भन्दै हुनुहुन्छ अहिले यदि साँच्चीकै शिक्षक महासङ्घले तपाईँलाई यो ऐन आओस् भन्ने लाग्छ भने त यो आन्दोलन गर्नुपर्ने अब आवश्यक छ त? यो त प्रक्रियामा छ नि त संसदमा।
भनेपछि तपाईँले भन्नु चाह त अहिलेबाट टुके,
बरु तपाईँले छिटो टुङ्ग्याउने भन्ने कुरा ठिक छ, आजको भोलि आउँछ त।
कसैले ल्याउन सकिन्छ त? किनभने संसदको विषयगत छलफलमा भएको विषयवस्तु हो, संसदबाट नटुङ्गिकन
अब एकैछिन है,
यो
कानुनी प्रक्रियामा छ त।
आज
राज्यले चाह्यो भने त,
अनि एउटा अझ हामीले
प्रधानमन्त्रीज्यूसँग
यो सुन्नु, यो राज्यले चाह्यो भने
कानुन निर्माणको प्रक्रिया बुझ्नु पर्यो नि। क्याबिनेटले कानुन बनाउन सक्छ, ऐन बनाउन सक्छ, नियमावली पो बनाउन सक्छ त?
त तत्कालै विधेयक लिएर चाहिँ पास गर्न सक्दो रहेछ नि त, कानुन बनाउन सकिँदो रहेछ नि त राज्यले चाह्यो भने त।
चाहे चाहेन होइन,
होइन, हजुरहरूले चाहेको
चाहेन
चाहना नै छैन।
अध्यादेश हो, संसदमा छलफल नहोस्, यो शिक्षा विधेयक चाहिँ अध्यादेशबाट आओस् भन्न खोज्नु भएको हो।
श्यामकाजी तपाईँहरूसँग चाहनै छैन, चाहनै देखिएन। यही कुरा आयो नि गुरु, यो गुनासो, यो एउटा गुरुले बोलेको गुनासो होइन, सारा देशभरका गुरुहरू अहिले असन्तुष्ट छन्
चाहना होइन, पहिलो कुरा त गुरुको होइन। मैले यसो बुझ्नु पर्यो, गुरुहरूप्रति हाम्रो सबैभन्दा बढी सम्मान छ, हामी यहाँ आउनमा गुरुको भूमिका छ।
होइन। सम्मान गरेर मात्र भएन, उहाँहरूका माग चाहिँ पुरा गरिदिनु पर्यो।
त गुरुलाई गलत प्रयोग गर्नु भएन, गुरुहरू मिसगाइडेड हुनु भएन। त कानुन प्रक्रिया कुरा त गुरुले नबुझेर उठाउनु भएको त होइन नि त। अहिले 25 गतेबाट आम हडताल गर्छु भनेको उहाँले कानुन प्रक्रिया नबुझेर हो त? होइन नि त। तपाईँको विषयगत छलफलको निम्ति गएको यो सबैका महत्त्वको विषय आजको भोलि टुङ्गिन्छ त विधेयक? क्याबिनेटबाट त नियमावली पो टुङ्गिन्छ त। कुन ऐन चाहिँ बनाउने अधिकार क्याबिनेटलाई छ त? छैन नि त।
भनेपछि हामीलाई समय दिनुहोस्, तपाईँहरू आन्दोलन टुङ्ग्याइदिनुहोस् भने।
जबकि यो बर्खे अधिवेशनमा, संसदको बर्खे अधिवेशनमा हामी यो टुङ्ग्याउँछौँ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष अहिले तत्कालीन अब अहिले नेपाल सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले भनिराख्नु भएको छ, शिक्षा मन्त्री लाग्नु भएको छ, शीर्ष दलका सबै मान्छे हुनुहुन्छ, तर गुरुहरूले यसलाई राज्यलाई विश्वास नगरेर कारण चाहिँ के हो त?
त्यसो भए आज जुन श्यामकाजी, त्यसो भए आज जुन उहाँहरूकै भनौँ न यो आन्दोलनको अगुवा नेतृत्व गर्दै छलफल छ जो प्रधानमन्त्रीज्यूसँगको, त्यसको अर्थ छैन आज। त्यसो भए तपाईँले भन्नु खोजेको किन
होइन, अर्थ छैन होइन, अर्थ छ, किनभने यो त संवादबाटै हुन्छ। तर यति चाहिँ बुझ्नु पर्यो, आजको भोलि ऐन आउँछ त।
होइन, तपाईँले भन्नु खोजेको आज बसेर प्रधानमन्त्रीसँग बसेर तपाईँहरूका माग पुरा हुँदैनन् त्यति सर।
त्यसै तपाईँले यति बुझ्नु पर्यो कि हजुरले यो चाहिँ अधिकार छैन त संसदमा छलफल गर्ने कुनै विधेयकमा?
जस्तो जुन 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 मुद्दा बोकेर तपाईँ आज प्रधानमन्त्रीज्यूसँग तपाईँहरूको मिटिङ छ, छलफल छ, त्यो आज टुङ्गिँदैन। उहाँले भनिसक्नुभयो यसको अर्थ छैन।
उहाँले जे कुरा बोल्दै हुनुहुन्छ नि त्यसमाथि चाहिँ शङ्का उत्पन्न हुन थाल्यो।
गैर जिम्मेवार कुरो बोल्नु भएन श्यामकाजी,
म ठ्याक्कै त्यसो त भन्दैन,
होइन, तपाईँ भन्नु त ऐन बन्न चाहिँ कसरी बन्छ त? संसदमा छलफल नभई हुन्छ त?
होइन।
तपाईँले भनेको कुरा कसरी आउँछ?
तपाईँ
जम्मा बन्ने तिनवटा तरिका हो कि
स्कुल लाइफमा गुरुज्यूहरूको पिटाइ खाएर आज त्यो गुण
अहिले गुरुप्रति सम्मान छ, तर गुरुले नबुझे जस्तो त गर्नु भएन नि त कानुन बन्ने प्रक्रिया।
के हो आज यस
अनि आजको भोलि मेरो गुरुले भन्दैमा आउँछ त यो?
यहाँ धेरै
तपाईँ संसदमा रहेको विधेयक जबकि त्यहाँबाट पास भएर अहिले 150वटा संशोधन बुँदामा मात्रै छलफल भएको छ 1758 मध्ये, होइन? यो त उहाँहरूले उठाएकै मागलाई सम्बोधन गर्नका निम्ति छलफल भएको हो नि त, हो कि भन्नु त? जनप्रतिनिधिहरूलाई कुनै विधेयकमाथि छलफल गर्ने अधिकार छ कि छैन त? अधिकार त छ लोकतन्त्रमा, छ कि छैन? छ भने अब त्यो प्रतिनिधि सभाबाट टुङ्गिएर राष्ट्रिय सभामा जान्छ, यसका लागि त तपाईँको टाइम त लाग्छ।
एकैछिन हामी सुनेछ, जुन मुद्दा तपाईँहरूले उठाइरहनु भएको छ त्यही मुद्दामा टेकेर तपाईँहरूको आज छलफल चल्छ होइन प्रधानमन्त्रीज्यूसँग।
चल्छ बिल्कुल
मैले भनेँ प्रधानमन्त्रीज्यूले तत्काल समाधान हुने स्थितिको सिग्नल देखिँदैन, त्यो सकिँदैन पनि भनेर उहाँले भन्दै गर्दाखेरि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन।
अब
उहाँले हामीमाथि शङ्का गरिराख्नु भएको छ, तर हो, म हामीमाथि शङ्का छ, तर हामी सरकारमाथि विश्वास गर्छौँ।
शङ्का छ, अघि नै तपाईँलाई प्रचण्डबाट गाइडेड भनेर भनिसक्नुभयो होइन? हजुर,
फेरि
भन्छ कतै नेक्सस छैन तपाईँको, कतै कुनै पनि सबै अल
छैन, हामी छैन। किन भन्दा अहिले तमाम खालका आन्दोलनहरू चलिरहँदा हामी तमाम खालका आन्दोलनहरू चलिरहँदा हामीलाई केही छैन।
भइरहेछ। भोलि तपाईँलाई राजाको पनि उ लगाइदिनुहोस् न ट्याग, कतै राजाबाट गाइडेड हो कि भनिदिन सक्छ।
म क्लियरली रूपमा हामी आत्मविश्वासका साथ के भन्छौँ भन्दा यो गणतन्त्रलाई संस्थागत गर्नका लागि हामी पनि तयार छौँ। त्यसैले त भन्छौँ 2028 सालमा आएको शिक्षा ऐन, 2046 सालको जनआन्दोलन भन्दा पछि आएको नेपालको संविधान 2047 र त्यसभन्दा पछि 62-63को जनआन्दोलनबाट आएको नेपालको संविधान 2072मै मैले सुरुमै कुरा गरेँ, संविधान जारी भएको 3 वर्षभित्र नेपालका सबै ऐन कानुनहरू संशोधन परिमार्जन र निर्माण हुनेछन्।
एकैछिन तपाईँ ठ्याक्कै भनिदिनुहोस् न कि दुई तिनवटा मुद्दाहरू यो छन्, तत्काल यो तपाईँहरू टुङ्ग्याइदिनुहोस्, हामी भोलिदेखिबाट आन्दोलन हुँदैन भनिदिनुहोस् ठ्याक्कै
त्यही त हाम्रो त एक सूत्रीय माग छ, अहिले एक सूत्रीय माग छ।
एक सूत्रीमा।
नेपाल शिक्षक महासङ्घसँग भएका सहमति सम्झौताहरू कार्यान्वयन सहितको समेटिएको शिक्षा ऐन जारी गर्नुहोस्, हामी सडकबाटै सरकारलाई धन्यवाद दिएर निस्किन्छौँ।
भोलिदेखि बन्द हुन्छ। एकैछिन
होइन, सरले भनेको कुरामा शिक्षा ऐन आउनुपर्छ, हाम्रो ठिक छ, तर कुरा यति मात्रै हो, संविधानभन्दा माथिको कुरा चाहिँ यो सरकारले पनि टुङ्ग्याउन सक्दैन।
ठ्याक्कै टुङ्गाइदिनुहोस् न त, के छ अहिले?
जस्तै तपाईँले भन्नुभयो स्थानीय तहको मातमा पहिला सम्झौता गर्दा त स्थानीय तहको मातहतमा नभएर सङ्घीय शिक्षामा रहने जुन सरहरूलाई सम्झौता भएको छ, कानुनभन्दा माथि संविधानभन्दा माथिको कुरा कानुन हुँदैन।
पछि संविधान अलि यो गिजोलीको कुरा श्यामकाजी सर, श्यामकाजी सर, होइन
अरू चाहिँ जायज माग चाहिँ सम्बोधन हुन्छ र हुनुपर्छ।
होइन, जायज माग सम्बोधन हुन्छ, कतिपय मागहरू मन्त्री परिषदको बैठकबाटै पनि समाधान गर्न सकिन्छ।
यसमा चाहिँ हाम्रो दृढ कुरा छ क्लियर। हजुर, त्यो त नियमावली मात्रै हो।
प्रधानमन्त्रीज्यूले
तपाईँले ऐन भन्ने कुरा चाहिँ क्याबिनेटको निर्णयले हुँदैन, त्यसलाई संसद पेश गर्नका लागि मात्रै क्याबिनेट निर्णय हो। यो त तपाईँले के भन्नुभयो, अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। संसद चल्दा चल्दै संसद 15 दिन पछाडि बस्छ भन्नु भने अहिले अध्यादेश ल्याएर सम्बोधन झनै हुँदैन, किनभने यो त गौण विषय हो। सरहरूले उठाएको कुरा जायज माग त सम्बोधन हुनु पर्यो नि त। उहाँले पनि भनेको अस्थायी टिचर सबै त्यत्तिकै घर जाने उमेर कटाएर भन्ने त होइन नि त। हाम्रो पनि त्यो उद्देश्य हो र होइन नि त। गुरुहरूलाई अपमान गर्ने हाम्रो उद्देश्य हो त होइन नि त। उहाँले भनेकै मागलाई सम्बोधन गर्नका निम्ति कानुन बन्ने प्रक्रिया छ। यो त समय लाग्छ, किनभने यो संसदीय प्रक्रिया हो। यो त गुरुहरूले बुझ्नु पर्यो। आन्दोलनलाई तत्काल स्थगित गरेर उहाँहरू त पठन पाठनमा जानु परेन वैशाखबाट। हाम्रो तर्क यति हो लजिक।
भनेपछि अब हामीले यसरी बुझ्नु पर्यो।
उहाँले अहिलेसम्म गरेको आन्दोलनमा हाम्रो कुनै क्वेसन छैन, तर यति चाहिँ हो, वैशाखभन्दा पछाडि चाहिँ उहाँले फेरि यो आन्दोलन मात्रै गर्छु, यो ऐन नभइकन जान्न भन्नुभयो भने चाहिँ 70 लाख युवा विद्यार्थीको भविष्यमाथि खेलबाड चाहिँ गर्न पाइँदैन भनेर गुरुहरूलाई हामीले गरेको खबरदारी हो।
ओके गुरुज्यू, प्रधानमन्त्रीज्यूले मात्रै चाहेर पनि हुँदैन।
है। म के भन्छु भन्दा उहाँहरू धम्काउने धम्कीको भाषा बोल्नुहुन्छ होइन। हामी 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 संयमता अपनाउँछौँ, हामी संयमता अपनाउँछौँ।
होइन, हामीले त कसैले धम्कायौँ त, गुरुहरूले पो धम्काउनु भयो त।
हामी राज्यलाई यो यहाँ हाम्रो सरकारलाई हामी हाम्रा मागहरूलाई सम्बोधन
तपाईँले
होइन,
गरिदिनुहोस् भन्छौँ।
गुरुज्यू अलि दुःख
माग सम्बोधन गर्ने हो, शङ्का
उहाँहरूले
एकैछिन
छैन।
सरकारसँग
समस्या के हो, आजको आजै ऐन चाहिँ कसरी दिन्छ त
म
सम्झौता नभएका कुराहरूलाई
पछि?
सुरेन्द्र सर, श्यामकाजी सर जस्तै
हामीले बोलेका छैनौँ।
सरले भनेको दिने हो, ऐन दिने, तर टाइम त लाग्छ नि त।
म के एकैछिन गुरुज्यू तपाईँले भन्नुभयो अलिक गम्भीर विषय उठाउनु भयो। पछिल्लो समयमा यो धम्कीको राजनीति, देशमा अलिकति निराशा फैलिएको कुराहरू होइन, त तपाईँले कस्ता किसिमका नेताहरू जन्माउनु भयो यो देशमा?
यो यस्तो छ,
फेरि यसलाई गलत भाषामा पनि लानु हुँदैन कि फेरि।
पटक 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 आन्दोलनहरू भएका छन्, ती आन्दोलनका उपलब्धिहरू सकारात्मक हुँदै गएको अवस्था छ र अब बिस्तारै रहेका कमी कमजोरीहरू सुधार गर्दै लैजाने प्रक्रियामा हामी जानुपर्छ। र मेरो एउटा कुरा के हो भन्दा यो देश राम्रो बनाउन, शिक्षा क्षेत्रलाई राम्रो बनाउन, यहाँका बालबालिकाहरूको र शिक्षकको भविष्य राम्रो बनाउन, यहाँका अभिभावकहरूमा चेतनाको वृद्धि विकास गर्नका लागि यहाँका राजनीतिक दलहरू नै सुध्रिनुपर्छ। राजनीतिक दलहरूमा अग्रगामी शैक्षिक चेतनाको विकास हुनुपर्छ र त्यो चेतनालाई सरकारमा रहेको नेतृत्वले आफ्ना विभिन्न माध्यमबाट
पछि नैतिक शिक्षाको पनि अभाव भयो होइन?
अभाव, म त्यतैतिर जाँदैछु, र अनि सम्प्रेषण गर्नुपर्छ र लोक कल्याणकारी राज्यको स्थापनार्थ राजनीतिक दलहरूको प्रमुख ध्येय हुनुपर्छ। त्यसपछि मात्रै यी कुराहरू सम्भव छ।
भनेपछि गुरुहरूलाई गुरुहरूले पढाएका अहिले नेताजीहरूले गुरुलाई नै नटेर्ने स्थिति आयो नि।
होइन, आज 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 सुन्नु सुन्नु सुन्नु, होइन होइन, त्यस्तो छैन,
त्यस्तो छैन, गुरुहरूलाई टेर्ने, उहाँले भने जस्तो ऐन ल्याउने, यसमा कसरी धम्काउँछ?
धम्क्याउनु भयो त गुरुलाई धम्का।
धम्काउँदा गुरुले धम्काएको नि, हामी वार्ता बस्दैनौँ, सरकारसँग सम्झौता गर्दैनौँ, सरकारप्रति विश्वास छैन भनेर गुरुहरूले भने हो कि अहिलेका वर्तमान नेताले भने?
होइन होइन होइन,
श्यामकाजीजी,
हामी त विभिन्न सरहरूको आन्दोलनमा गएर हामीले त एकैपल्ट जनाएको छौँ।
श्यामकाजी सर, हामीले त सुन्नु, हामीले त घुर्की लगाएको हो होइन, हामीले घुर्की लगाएको हो,
यो देशलाई समृद्ध बनाउनुहोस्, यो देशको जुन शिक्षा
हामीले त एकैपल्ट जनाएको छौँ।
उहाँहरूले धम्कीको भाषा प्रयोग गर्नु भएको छ कि।
होइन, हामीले धम्कीको भाषा होइन कि गुरुहरूलाई हामीले सम्झाउन खोजे पनि होइन। कानुन बन्ने एउटा विधि छ, प्रक्रिया छ, केही समय लाग्छ।
होइन होइन
यदि चाहिँ गुरुहरूले के गरिदिनु पर्यो भने साँच्चीकै आफ्ना गुरुहरूले त आफ्ना चेलाहरूको भविष्यको चिन्ता त लिनु पर्यो नि त।
पछिल्लो समय त
फेरि यो भएन भने अर्कोचोटि आन्दोलन गर्ने त तपाईँको लागि बाटो खुला छँदैछ नि। एकचोटि राज्यलाई विश्वास गर्नु पर्दैन तपाईँहरूले। तर्क यति मात्रै हो, किनभने अहिले राजनीतिक दलप्रति यो वितृष्णा ल्याउने कुरा गर्नु नै हुँदैन।
गुरुजीहरूलाई महसुस भइसकेको छ। श्यामकाजीजी, गुरु एकैछिन गुरुजीहरूलाई पछिल्लो समय के महसुस भएको छ भने हाम्रा नेताहरू अगाडि आउँछन्, अलिक चिल्लो गर्छन् र हुन्छ भनेर आश्वासन दिन्छन्, अनि गर्छन्।
गुरुहरूप्रति हाम्रो सम्मान छ। हो, केही गरेर गलत भयो, त्यसो चिल्लो गर्नेको कुरा पत्याउनु भएन गुरुले।
तर होइन, यो भनेको एकैछिन है,
कम्तीमा कानुनी प्रक्रिया हजुरले बुझिदिनु भयो भने त यसो चिल्ला कुरा गर्नेको त केही हुँदैन नि त।
श्यामकाजी, यो भनेको सिधा यसरी झापड नहानेर यसरी घुमाएर हान्नुहुन्छ भन्ने कुरो ठ्याक्कै देखियो यसमा।
होइन, हाम्रो चाहिँ एकदम गुरुहरूप्रति सम्मान छ, आन्दोलनमा एकैबद्ध छ।
त्यही होइन गुरुजी?
गुरुहरूले उठाएको जायज माग सम्बोधन गर्नुपर्छ, सरकारले गर्छ, नेकपा एमाले त्यसको पक्षमा छ, हामी युवा पनि व्यक्तिगत रूपमा छौँ। तर यो चाहिँ संसदमा भएको कुरा केही समय चाहिँ लाग्छ, गुरुहरूले धैर्य गरिदिनुपर्छ। अब यो चैतमा आन्दोलन स्थगित गरेर वैशाखमा भविष्य चाहिँ विद्यार्थीको भविष्यमा खेलबाल
होइन, 72देखि 81सम्म आउँदा पनि समय पुगेन भन्ने के
गुरुजी एकैछिन, उहाँले अलिकति मलाई लाग्दैछ घुमाउरो तरिकाले यो पनि भन्न खोज्दै हुनुहुन्छ।
गर्न पाइँदैन, कुरा यति हो।
हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूले अहिले देशको नेतृत्व गरिरहनु भएको छ, धेरै शक्तिहरूले विरोध गरिरहेछन्, त्यो बिचमा शिक्षकज्यूहरूले अहिले मौन बसिदिएको भए हुन्थ्यो नि, हाम्रो सरकार त धरापमा पो पर्न गइरहेको छ भन्ने डर त्रासमा अहिले उहाँहरू हुनुहुन्छ अब, हो होइन?
त्यस्तो पनि होइन, फेरि होइन, हाम्रो डर भन्ने नै छैन। तर एउटा कुरो जसले हामीलाई पढायो उहाँ गुरुहरूलाई हामीले कहिले सम्झाउँदा नमिठो लागेको फरक पाटो हो, तर कानुनी प्रक्रिया हाम्रो गुरुहरूले नबुझ्या हुन्छ।
होइन, आज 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 हामी गुरुहरूका होइन
तर जुन कुरो आजको भोलि नै भन्नुहुन्छ त्यो ऐन त आउने सम्भावना छ। ल गुरु नै त्यसमा हुनुहुन्थ्यो भने हुन्छ त गुरु?
श्यामजी, आज हामी न कुलमानका विषयमा कुरा गरिरहेका छौँ, न रविका विषयमा गरिरहेका छौँ, न हामी बालेनको विषयमा छ, न राजावादीको पछिल्लो आन्दोलन चर्किरहेको छ तपाईँलाई थाहा त्यो विषय, हामी गुरुहरूको विषयमा कुरा गरिरहेका छौँ।
यो त नितान्त अझ तपाईँलाई म भन्छु, अझ म तपाईँलाई एउटा कुरा भन्छु, अझ म तपाईँलाई थप्छु,
आज मैले भन्नु खोजेँ एउटा त्यो भिडबाट अहिले आन्दोलनको आधीबेरी देशभर गुरुजीहरूले ल्याइसक्नु भएको छ, त्यो आधीबेरी रोक्ने काम तपाईँहरूको।
होइन, अझ म तपाईँलाई भन्छु, अझ हामी त के चाहन्छ भने शिक्षाका कुरामा, आर्थिकका कुरा, सुरक्षाका कुरा, परराष्ट्रको कुरामा सबै दलको एकमत हुनुपर्छ। यसमा कसैले कुनै पनि राजनीतिक दलले राजनीति गर्न मिल्दैन, गर्नु हुँदैन। यो देशको भविष्यसँग जोडिएको कुरा हो। हामीले हाम्रो अधिकारको कुरा खोजिराख्दा अर्काको अधिकार चाहिँ हनन हुनु हुँदैन भन्ने कुरा मात्रै मैले राखेको हो।
होइन, एकछिन आन्दोलन कहिले आन्दोलन रोकिन्छ भोलिबाट? जस्तो आज प्रधानमन्त्री
होइन, भोलि नै म भन्न म आज भोलि त सरको हातमा छ, तर यो वैशाखबाट यो आन्दोलन हुँदैन, किनभने यो त विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु हुँदैन। गुरुहरूको जायज माग सम्बोधन गर्नुपर्छ, आउनुपर्छ, आन्दोलन गर्नु हुँदैन।
त्यो आन्दोलन हुँदैन।
यो चैतमा गुरुहरूले गर्नुभयो, झर्काउनु भयो, यो बुद्धि नेताहरूले बुझिहाल्यो नि।
एकैछिन उहाँको भाषा तपाईँले बुझ्नुभयो, माग पनि पुरा हुँदैन।
अनि माग समय लाग्छ भन्ने मात्रै हो फेरि
अघि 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 उहाँले समय लाग्छ, वेट गर्न सक्ने स्थिति छ कि छैन गुरुज्यू?
यस्तो छ।
वेट गर्न सक्नुहुन्छ, 4 महिना वेट गर्नुहोस्, 5 महिना वेट गर्नुहोस् भन्नुभयो उहाँले।
हाम्रो धैर्यताको बाँध अहिलेसम्म संयमतामा छ।
हो।
भनेपछि धोकाबाजी भयो, एकैछिन धोकाधडी
अब यता सुन्नु
होइन, हाम्रो धोकाबाजी नै छैन,
भयो।
सुन्नु,
काम त विधेयक अगाडि बढिसक्यो।
हामी कलमले लेख्ने मान्छे हौँ,
हामी बरु छिटो गरेर जति हुन्छ फास्ट ट्र्याकबाट गरौँ, हाम्रो तर्क त्यो छ नि।
होइन, राजनीतिमा नैतिकता हुन्छ कि हुँदैन?
हामी मोसीले लेख्ने मान्छे हौँ।
हजुर,
राजनीतिमा नैतिकता हुन्छ कि हुँदैन? कुनै पनि एग्रिमेन्ट गरिसकेपछि, सहमति भएपछि त्यो अक्षरश कार्यान्वयन गर्नु पर्दैन।
त्यही नैतिकता छ र हामीले गऱ्यौँ नि। हाम्रो नेतृत्वले अगाडि बढाएन, विधेयक छलफलको लागि अगाडि बढाएको छैन।
इम्प्लिमेन्टेसनको पाटो खोइ श्यामकाजीजी, इम्प्लिमेन्टेसनको पाटो मुख्य हुन्छ। तपाईँले होइन एग्रिमेन्ट सहमति भयो, ए प्रोसेसमा छ
अहिले इम्प्लिमेन्टेसनको प्रोसेस गएन त। तपाईँले एउटा कुरा यस्तो गर्नु, तपाईँ बच्चा जन्माउने कुरा गर्नुहुन्छ, मलाई 2 महिनामा बच्चा दिए भने हुन्छ, बिहे गरेको महिनाबाट कमसे 9 महिना त कुर्नु पर्यो नि, यसो त प्रक्रिया
होइन।
हामी
हुन्छ नि सर।
अब एकैछिन है, तपाईँ न
2080 असोज 5 गते भएको सम्झौता कार्यान्वयनका लागि माघ
होइन, विधेयक कहिले दर्ता भयो त्यसलाई हेर्नु न, 2080मा विधेयक दर्ता भएको छ, अहिलेको सरकार कहिले बन्यो त्यसलाई
उहाँले 9 महिना
20 देखि हामी खबरदारी गरिरहेका छौँ।
हेर्नु न,
पनि पर्खिने धैर्यता गर्नु भएन होइन गुरुजी?
होइन होइन होइन,
गर्नु पर्यो नि।
एकैछिन उहाँको आरोप ठ्याक्कै न
कुरा कहाँनिर छ भन्दा 2080 असोज 5 गते भएको सम्झौता अनुसार हामी 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छौँ।
यो त हामी ढुक्क भन्छौँ।
यो कुरा एकैछिन होइन, गुरुज्यूको आन्दोलन तपाईँले भने जस्तो एकैछिन सर
अब गुरुहरूले आन्दोलन गर्नु पर्दैन, तपाईँहरूलाई यो सडकमा दुःख पनि दिँदैनौँ। अब राजनीतिक दलले यो ऐन ल्याउँछ। एउटा के हो, हामी चाहिँ संसदमा भएको विधेयक संसदबारे टुङ्ग्याउन चाहन्छौँ।
होइन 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 गुरु एकैछिन श्यामकाजी गुरुज्यू एकैछिन गुरुज्यूको आन्दोलन जायज छ, यसलाई अक्षरशः पालना गर्नुपर्छ।
गुरुलाई गरेको आग्रह यति हो, गुरुहरूको जायज मागलाई अन्यथा छैन, यसलाई सम्बोधन गरिने हो, जायज माग ल्याउनुपर्छ, तर संविधान संशोधन गर्ने अवस्था अहिले छैन। तर प्रक्रिया ठीक छैन है।
तपाईँले शङ्का गर्नु भएन, कुनै फलानु पार्टी फलानु शक्ति अदृश्य शक्तिबाट परिचालित भएर गुरुज्यूको मनोबल नगिराउनुहोस्, किनभने एकैछिन
अब हामीले भन्ने यति हो, त्यो होइन, हडताल सधैँ भयो भने त गुरुहरूको माग सम्बोधन हुन्छ भन्दा भन्दै राज्यले म गर्छु भनेर कमिटमेन्ट गर्दा गर्दै ग्यारेन्टी लिँदा लिँदै यदि म आम हडताल गर्छु नै भनेपछि गुरुलाई भन्ने चाहिँ के हो त तपाईँ? अब वैशाखबाट त नयाँ कक्षा सुरु गर्नुपर्छ कि पर्दैन? ती बालबालिकाको दिमागमा र यता अरू नेतालाई उहाँसँग रिस उठेका कुरा ती बालबालिकाको थाप्रोमा त्यसका भविष्यमा खेलवाड गर्न मिल्छ? मिल्दैन नि त हामी जस्तो मान्छेले।
हामीले यसभन्दा अगाडि पनि एक दिनै सडक प्रदर्शनको कार्यक्रम थियो।
ओके
शुक्रबारको साँझ सरहरू कक्षा सकेर काठमाडौँ आउनुभयो, शनिबार प्रदर्शन गर्नुभयो, 4 बजे बस चढेर आइतबार बिहान कक्षा कोठामा पुग्नुभयो होइन।
हजुर
यस माघ 20 देखिका आन्दोलनहरूमा हामीले प्रतिनिधिमूलक आन्दोलनहरूका कार्यक्रमहरूलाई मात्रै सञ्चालन गऱ्यौँ। एसईको इक्जाम सकियो, होम इक्जाम सकियो र सरकारलाई खबरदारी पनि निरन्तर रूपमा भइराखेको छ।
सक्यो, अब रिजल्ट आउँदैन।
आउँछ, आउनु पर्ने छ नि, कुर्नु पर्यो नि।
होइन, रोकिदिन्छ त्यो अधिकार फेरि यता छ नि, तपाईँ चेक गर्ने होइन नि प्रश्नपत्र।
रिजल्टका लागि त यस्तो छ नि, कुरा कहाँनिर छ भन्दा यता सुन्नु, शैक्षिक
हजुर
नेताजीहरूले त्यो प्रश्न
निरन्तर
होइन, नेताहरूले त गुरुले
उत्तर चेक गर्ने पनि
शैक्षिक क्रियाकलापहरू सञ्चालन हुँदै गर्दा पनि
भनेको कुरा जायज हो भनेर लागू गरेका छौँ त हामीले। विधेयक संसदमा टेबल भएर त उपसमितिमा छलफल भइरहेछ,
एकछिन शैक्षिक कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै गर्दा पनि चैतमा हुने एसएलसीको रिजल्ट कहिले आउँछ? असाढमा। हामी त यो भन्दैछौँ नि त, हामी त अहिले चैतभित्रै छौँ नि। उहाँहरूले हाम्रो मागलाई सम्बोधन गरिदिनु भयो भने हामी त आजैदेखि सरकारलाई धन्यवाद दिएर यो सरकारको जय जयकार गरेर हैन हामी चाहिँ फर्किन्छौँ र हामी निरन्तर चाहिँ त्यो जिम्मेवारी हाम्रो कार्य सम्पादनमा चाहिँ हामी पटक्कै पछाडि चुक्दैनौँ। हामी अफिसियल टाइमभन्दा एक्स्ट्रा टाइम लिएर पनि हामी हाम्रो काम गर्छौँ।
भनेपछि श्यामकाजीहरूले एउटा अर्को अवसर पनि पाउनुभयो यही आन्दोलनकै बिचमा। गुरुजीहरू बहु प्रतिभाशाली हुन्छन् भन्ने कुरा कतिपय
सँगै छैन। अहिले ठिक छ, उहाँहरूले गर्नुभएको कुरा हामीले सुनेको छ, राज्यले सुनेको छ, यो कार्यान्वयन गर्छ, गर्नुपर्छ। किनभने फेरि एउटा कुरा चाहिँ के होइन भने राज्य चाहिँ जुनसुकै पेसागतले आन्दोलन गर्ने बित्तिकै भन्ने बित्तिकै सबै कुरा चाहिँ कानुनभन्दा माथि मिचेर गर्छ भन्ने चाहिँ हामीले त्यो आश गर्नु हुँदैन। मैले भन्न खोजेको यति मात्रै हो, यो चाहिँ स्थापित कानुन र संविधान अनुसार अगाडि बढ्नुपर्छ।
भनेपछि माग सम्बोधन गरियोस्, आन्दोलन भोलिबाट रोकिन्छ।
सुन, हाम्रो नाजायज मागहरू छैन, जायज माग छन्,
माग छैन, जायज माग छन्, त्यो यथाशीघ्र सम्बोधन हुनुपर्छ होइन,
तर
बिल्कुलै हुनुपर्छ।
सम्बोधन हुनुपर्छ।
केही माग चाहिँ सम्बोधन हुँदैन क्या, जस्तै
एकैछिन
नै
स्थानीय तहबाट हटाएर अहिले ऊ जाने भने
सम्बोधन हुन्छ, तपाईँहरूको सकारात्मक
सम्बोधन हुँदैन भने त
त सँगै
हुनुपर्छ।
आन्दोलन पनि
यो देशमा
संशोधन पछि मात्रै हुन्छ।
फिर्ता हुँदैन।
पछिल्लो समयमा शिक्षकहरू रोडमा आउँदै गर्दाखेरि यो एउटा किसिमको विश्वले पनि हेरिरहेछ है, देशमा चाहिँ शिक्षकहरू आन्दोलनमा आउँछन्, के हो त त्यो देशको विद्यार्थीको भविष्य के हुन्छ? निकै एउटा किसिमको लज्जाको विषय हो।
हो, यो कुरा चाहिँ गुरुहरूले ख्याल गर्नु पर्यो।
यसमा म भन्दैछु अहिले नेकपा एमाले दोस्रो पार्टी हो र तपाईँहरूकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ श्यामकाजीले, गम्भीर हुनुहोस्।
हामी जिम्मेवारी छौँ, राज्य जिम्मेवारी छ, राजनीतिक पार्टी जिम्मेवारी छ भने त गुरु पनि हुनु पर्यो होइन? हामी गम्भीर छौँ, त्यही भएर यो संसदमा छिटो यो विधेयक टुङ्ग्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ नि।
Okay okay, thank you, thank you. महत्त्वपूर्ण विचारको लागि दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस् हस्।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.